हिपहप बनेर जाने, म यत्तिकै धुर बनेर जाने, कस्तो कुरा गर्छ नि यार।
एक इन्चीको पिस पनि हुन्न क्या, अनि कहाँ यत्रो हुन्छ यहाँ त्यहाँ।
गुड बाई गया।
भसुको चोट लाग्यो क्या हो? लो यो हाम्रो नेपालको बाटो कहिले सुध्रिने हो, कहिले बन्ने हो?
खत्तम।
यो र म कपाल अनि फेरि ऊ त्यो बाँदर र भण्डारी अनि दुईजना हो।
हेलो नमस्ते सबैजनालाई, हजुर सन्चै हुनुहुन्छ होला। म पुनः एकदमै सन्चै छु र स्वागत छ मेरो युट्युब च्यानलमा। यदि कोही नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला साथी। पहिला बजारतिर जान्छौँ अनि त्यसपछि तल अब कता कता के के हुन्छ होइन हेर्दै जाउँ के कस्तो हुन्छ है त साथी। त्यही नै अब चाहिँ भिडियोतर्फतिर लाग्नुपर्छ। ल साथी के छ कता त
सुरु भयो ल बिहान बिहान है।
सो फाइनली हामी चाहिँ भेट भइसक्यो होइन। आज लास्ट हो
कडेल कपाल काटिरहेको छ कि उता ह्यान्सी भन्ने।
कपाल कसले काट्न थाहा हो?
यो ब्याग हालौँ न होइन त,
कपाल कसले काट्न आउँछ र?
खै त को गरिरहेको छैन।
चढ्यो बाहिर अट्याएको छ।
त्यो भइसक्यो होला त्यो त।
सो हामी चाहिँ तिनजना भेट भइसक्यो होइन। अब चाहिँ तल अरू
लौ राजा,
भोक लागेको छ यार।
अरू के भोक लाग्छ भन्छ यसले, कहाँ भोक लाग्छ
खाम लाग्यो, खान नपाएको यार, होइन दादा?
हिजो साँझदेखि केही
हो। सो म चाहिँ घरदेखि निस्किसक्यो अनि लास्टै ढिलो भयो क्या आज चाहिँ होइन। अनि मेरो क्लासको साथीहरूले हुर्किसकेको रहेछन् कि म पुरै जहिले पनि यसो ढिलो गरिदिन्छु कि होइन, जहाँ गयो त्यो ढिलो नै ढिलो हुन्छ। त्यही भएर चाहिँ प्रायः त्यही भएर प्रायः म चाहिँ जहाँ गयो त्यो लास्ट ढिलो गरिदिने क्या होइन। त्यही भएर चाहिँ साथीहरू त ओ घरै आइदिएको अनि कहिले कसो चाहिँ घोसहरू पनि आइदिरहेको हुन्छ कि घरमा आइदिरहेको हुन्छ। अहिले चाहिँ यहाँ साथीले फोन गरिरहेको छ। अनि अहिले चाहिँ यसो ठ्याक्कै यहाँनिर कहाँनिर भन्दाखेरि चाहिँ लखन पार्कनिर आएको छौँ। उनीहरू चाहिँ तल कपाल काटिरहेको छौँ भनिरहेको थियो होइन। त्यही भएर चाहिँ अहिले चाहिँ हामी चाहिँ कपाल काट्ने ठाउँनिर जान लाग्यो। ए यहाँनिर रहेछ, यहाँ पनि खुलेर रहेछ त्यो। हेर्न कस्तो गरेको छन् मुलारे, यसो नगर यार।
म चाहिँ जुत्ता सुत्ता नलगाउने, हिपहप बनेर जाने, म यत्तिकै धुर बनेर जाने, कस्तो कुरा गर्छ नि यार।
के भन्छ यसले?
लिएर आउने हो कि
ल फोन किन गरिरहेको थिइस् त मलाई?
लिएर आन त, आफ्नै आइत भनिरहेको छु।
भण्डारीलाई
घरमा छोरीले नमानेर दिमाग खराब गरेको थियो। कसले काट्नु लाग्छ कपाल?
कटेल काट्ने भएको हेर।
पाउनलाई लिएर आएको।
तेरो स्कुटर खै त? सो फाइनली हामी चाहिँ यहाँ चाहिँ सन्तोषको घरमा आएर सन्तोषलाई लिन आएको होइन। अनि दुईजना चाहिँ उता गएको छन्, हामी दुईजना चाहिँ यता वेट गरिरहेको छौँ होइन। सन्तोषको घर यहाँनिर छ। लास्ट टाइम लाग्ने हो क्या जस्तो लागिरहेको छ। उता भात पनि खाइसक्यो होला म, सन्तोषले त भात पनि खाइसक्यो होइन।
हिजो साँझदेखि खाएको छैन यार।
भोक लागेको छ कि खानु परेन।
साँझदेखि केही खाएको
मैले त चिया खाम भनिरहेको थिएँ अघि बजारमा।
के चलाउन कसो कुन लाइसेन्स।
ल चलो चलाउने
ल साथी अब चाहिँ हामी चाहिँ 4-6 जना भेटिसक्यो। अब चाहिँ कतातिर हो जाने होइन, कहाँ जाने अरे? बङ्गला चाहिँ लिने लोकल
लोकल मासु खान रात।
म भण्डारी
लोकल हाने आज लोकल।
हामीहरू गे कपालहरू
के कपाल
मेरो कपाल चाहिँ
दुईजनाले बिहा गरिरहेको छ नि।
यो मेरो कपाल यो यता देख न, यो र म कपाल अनि फेरि ऊ त्यो बाँदर र भण्डारी अनि दुईजना हो।
भाउजूले देखेर साथेला नि। हामीहरू ऐयासी हो कि।
ल साथी नि अब चाहिँ हामी चाहिँ निस्किनु लाग्यो।
जाउँ न।
र अहिले चाहिँ हामी चाहिँ सन्तोषलाई लिएर आएर अनि यहाँ एकछिन बानी राजाको घरमा हल्का काम थियो अनि चाहिँ हामी चाहिँ निस्किसक्यो। अब चाहिँ हामी चाहिँ सहरीको तर्फतिर लाग्दैछौँ होइन। 3 3 6 जना चाहिँ आज चिल हानिन्छ। यिनीहरूले फेरि पुरै भेप हान्दै हिँडेका छन् भन्दा पुरै चुसिया छन् है, चुस्न नपाए जस्तो चुसिरहेछन् केटाहरूले चाहिँ।
आमामामामा धुलो फेरि यो बाटो हाल्छन् कि यार, उहीँ माथिदेखि चल्दै पनि त हुन्थ्यो नि होइन, धुलै धुलो भएको बाटो हिँड्न।
यो बाटो
आज चाहिँ सुनसान मान्ने छ यार रोड चाहिँ होइन, यति बबाल मान्ने छ।
जमानाको फेरि लास्ट माथि तल पुरै बाटो
जमरा देख्यो।
बिगार
तर यो रोड गरायो होइन, पछि फाल्न पर्ने हो क्या नालीहरू। यो कि यसको 4-5 वर्षपछि 8-9 वर्ष फेरि फाल्छ हेर्नुहोस् न यो रोड। मासाले त्यो फाल्ने फाल्ने त फेरि एकैचोटिको सबै फाल्दै भइगयो नि होइन।
त्यही गर्नु
अनि त्यो अब बजेट पनि सकिहाल्छ नि यार, सरकारले दिएको बजेट होइन, पल्टै पल्ट बजेट त दिन सक्दैन नि।
आइसिमै छैन भने सबभन्दा पुरै टफ आइसीमा सबभन्दा लो भएको
अनि ए हो सही हो, फेरि भर्काउँछ नि हामी, त्यो के काम भयो त होइन। सुरुमै गराउनु गराउनु बरु अलिक ठुलो गराउने, पछि नभर्काउने हिसाबले बरु भर्केपछि त्यसमा अब टक्क फेरि अब मार मसला लगाएर गराउने होइन। ल साथी त्यो नै हामी चाहिँ अहिले फाइनल्ली निमा हलनेर आइसक्यो।
फेरि बनाउने त्यसलाई बाटो बनाइदियो
अनि अब चाहिँ हामी चाहिँ यहाँ चाहिँ पानी सानी खाएर होइन, अब चाहिँ हामी चाहिँ बिहानदेखि के खाइरहेको छैन नि त, त्यही भएर चाहिँ यहाँनिर यो सिस्ने खोलाको पुलनिर अब चाहिँ जहाँ यो पुलदेखि माथि चाहिँ हल्का अफरोड सुरु हुन्छ। अनि पानी खाइरहेछ। मन्त्र तेरो मन्त्र अब तेरो मन्त्र अब त्यो गायब हुन्छ तेरो। हावा छैन नि, हेर त तल। यहाँदेखि चाहिँ प्रायः जसो फेरि अब अफरोडै अफरोड छ क्या, यहाँदेखि चाहिँ लास्टै अफरोड छ होइन बाटो चाहिँ। तर बाइकले चाहिँ धोका दिनु भएन आज चाहिँ होइन साथी, बाइक स्कुटीले जुनै भए पनि धोका चाहिँ दिनु भएन हामीलाई, किनकि मजाले जाने मजाले आउनु पर्यो।
छैन होला, हरियाली नै होला
सुकिसकेको छ अस्ति म गएको थिएँ पुरै।
लालीगुराँस फुलिहाल्ला क्या,
खै लालीगुराँस खै त छ,
फुलिहाल्ला फागुन चैतमै
फुल्ने फुल्ने सुरु भइरहेछ क्या। तर तोरी चाहिँ क्या दामीको देखाएको छ यार, माख्री आमामा बब्बाल देखाएको छ।
हो कि अब
जस अफरोड चाहिँ आयो यार, आमामामा। माख्रीहरूले रङ साइज च्याप्छन् क्या, राम्रो राम्रो बाटो मेरै भन्छन्।
बर्खामा यस्तो भेला बाटो हे भगवान्, पानी बगिहाल्छ।
बर्खामा त लास्टै हुन्छ। आमामा बाटो।
अब त तिमीले चलाइ हुन्छ कि कहाँ ठेलाउँछ
ल र साथी त्यही नै अहिले एकछिनपछि भेटाउनुपर्छ हामी चाहिँ।
गरिरहेको
अहिले चाहिँ लास्ट बाटो चाहिँ डेन्जर छ क्या, ए यस्तो छ यार बाटो पुरै हिलै हिलो। अहिले चाहिँ लर्किने टाइपको छ क्या बाटो चाहिँ, यहाँ चाहिँ होइन लर्किने माटो छ क्या प्रायः जस्तो। त्यही भएर चाहिँ बी केयरफुल भएर चलाउनु पर्छ यार। हिजो घोष साथी फेरि लोतेछ स्कुटरबाट।
चढेपछि आफै चलायो ठेलाइले ठेलाइ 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 ठेलाइ।
बिचरा यहाँ लोट्नु भएछ यार। ओ तिमी जाके ल बाहुन भस्तीको चोट लाग्यो क्या हो? बाइक त नयाँ रहेछ। तैँले हस्पिटल जानु, उतै तेरो जानु, बजार जानु माथि बजार तल गएर।
तलतिर जान्ला नि माथि
यति पानी छ, पानी मुख सुक धोएर जानु न होइन।
पानी नखानु, आरामले बिस्तारै जाने नआत्तिएर,
नयाँ बाइक रहेछ
बाटो अलि
होइन, मान्छे बाँचे त बाइक त बनिहाल्छ।
अलि आरामले नआत्तिएर जानु,
यस्तो हिलो मात्रै गाह्रो छ क्या।
जिपहरू आएको आइ गर्छ कि त्यही भएर हो, आरामले जानु न।
ल बिस्तारै बिस्तारै जानु। यहाँ हामीसँग फेरि बिचरा अङ्कलहरू पुरै कोट प्यान्ट लगाएर कहाँ जान लाग्नु भएको रहेछ, पुरै लोतेर यार। छ्या, यस्तो छ क्या साथी यो बाटो होइन, यो हाम्रो नेपालको बाटो कहिले सुध्रिने हो, कहिले बन्ने हो, यो बनेको बाटो हो पिच यस्तो छ पिचको हालत हेर्ने, ननस्टप टिप्पर हिँड्छ। अनि के को बाटो राम्रो होला? यसको लागि त बाटो त पिच गर्नु पर्यो नि त, 4-5 इन्ची।
पिच गरे पो अलिक बलियो हुन्छ होइन।
कहाँ खै सरकार खै हामीले बाटो चाहियो राम्रो।
राम्रो राम्रो बाटो चाहियो। अब हाम्रो नेपालमा कस्तो कस्तो बेला पिच बन्छ भनेपछि 1 इन्चीको पिच पनि हुन्न क्या। अनि कहाँ यत्रो हुन्छ यहाँ चाहिँ बाटो राम्रो, कम्तीमा 4 इन्चीको हुनुपर्छ बाटो, 4 इन्चीको।
भएन यो बाटो, यो भएन।
अनि तीमा फेरि यस्तो माछाले एमराचुरी हिँड्छ, यिनीहरूले त बाटो बिगारिहाल्छ नि यार। हैट बिचरा गाला काटेछ यार, गालामा धसिनु भएछ। लङ राइड हिँड्दाखेरि चाहिँ डबल हेलमेट लगाउनै पर्छ साथी होइन। अब बिचमा के हुन्छ के हुन्न त्यो थाहै हुन्न क्या, त्यो भएर चाहिँ सकेसम्म चाहिँ डबल हेलमेट लगाउँदा बेस्ट हुन्छ है। अनि
गाह्रो छ यार।
अनि फेसमा लगाएर रहेछ नि
गइदेऊ त्यो मान्छेलाई।
माखुरीहरू कति राम्रो राम्रो बाटोहरू मात्र चलाउन खोज्छ टिप्परहरूले पनि, नराम्रो बाटोतिर हाल्दिनँ। माथि गएर नि भेट हुनुपर्छ। गाह्रो छ यार, यस्तो छ क्या पिच, पिचको 1 इन्ची पनि छैन यार पिच हान्ने, यत्रो यत्रो बलियो हुन्छ र 1 इन्चीको पनि छैन, कम्तीमा पनि 4 इन्चीको पिच हुनुपर्ने हो यस्तो हाई बाटोमा होइन। 1 इन्चीको पिच छ, अनि 1 इन्चीको पिच त अब टिप्पर नन स्टप हिँड्छ, टिप्पर हिँडेर नि बिगारिन्छ यो बाटो, अनि के को पिच हुनु। रोल्पाको बाटो पनि त्यस्तै छ, रोल्पातिरको बाटो पनि त्यस्तै छ है। सो अहिले चाहिँ हामी चाहिँ बङ्गलाचुलीको आधी बाटो आइसक्यो होइन, तर अझै अफरोडै अफरोड छ क्या बाटो भनेपछि यस्तो खाल्टो खुल्टो छ होइन। पिच बनाएको र के बनाउँछ के बनाउँछ हाम्रो नेपालको सरकारहरू यस्तै छ। बरु यो सरकारहरू त गयो हुन्छ क्या, काम छैन यो सरकारहरूको होइन, त्यही लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन। यस्तो छ यार बाटोको हालत यार। त्यसमा फेरि सरी, त्यसमा फेरि मलाई यहाँ खोकी लागिरहेको छ होइन। तर यो दारा क्रस हान्यो कि यस्तो चिसोले हान्यो होइन, कुरै छाट्यो क्या, बबाल चिसो हान्यो क्या है, गाह्रो छ यार। तर धुलो पनि त्यस्तै उडिरहेको छ होइन, यति टिप्पर हिँडिरहेको छ, यति टिप्पर हिँडेको छ होइन, कुरै छाट्यो। सो त्यही नै हो साथी, अब चाहिँ नजिकै हो। अब हामी एकछिन उता गएर टक्क खानासाना खान्छौँ होला, खानासाना खाएर अनि माथि डाँडामा जान्छौँ होला, डाँडामा एकछिन घुम्छौँ अनि फेरि फर्किन्छौँ होला सायद, त्यस्तै लाग्छ। र साथी त्यही नै हो, अहिले एकछिन पछि भेट हुनुपर्छ। आमामा क्या चिसो है, हावा त आमामा सरर चलेछ यार। अच्छा, तर बाटो चाहिँ यता अलि ठिकै रहेछ यार, अफरोड भए पनि तर त्यस्तो खाल्टो छैन कि तलको जस्तो खाल्टो छैन होइन। यो साइडतिर त पुरै खाल्टो, पुरै छोड्यो कि तलतिर त पुरै खाल्टो। बिचरा त अघि अङ्कलहरू यस्तैमा लोटेको थियो क्या। सो अब यहाँदेखि चाहिँ होइन नन स्टप उता सुलेचर उता लिबाङ यो होलेरीसम्म पिच छ क्या साथीहरू। एकछिन हल्का चेनमा चाहिँ तेल हाल्नु पर्छ जस्तो मानिरहेको छ। यही हो साथी, हामी चाहिँ आइसक्यौँ। साइको खायो यार, हावा भरौँ न, हावा माथि हाल्नुपर्छ, चेनमा तेल पनि हालिदिनु। अफरोडमा कति हुनुपर्छ र? हजुर
अगाडि गर्नु
अगाडि छ।
कलर त भन्दा
हजुर कति छ चेक गर्नु त।
12:30
12:30 भयो। कति छ? कम छ 15?
कति एक घन्टा भयो
1 घन्टा लाग्छ क्या। मैले हिजो घरमा देखाएको थिएँ, अनि हिजो भर्ने भनेको माखुरी के के गर्दा के गर्दा ढिलो भएछ।
तल चेक गराएन र हावा
तर मलाई चाहिँ यस्तो चिसो ठाउँ फेरि लास्ट मनपर्छ नि त। आमामा, हामी जाने छौँ पारीको डाँडा जाने हो। अब उति गएर भेट हुनुपर्छ साथीहरू। त्यहाँदेखि पनि दामी देखिन्छ यार, के पिसाब सिसाब फेर्न लाग्यो के गर्ने। आमा ए भगवान्, तल त त्यो गाउँ रहेछ त यार होइन।
घर त पनि यार।
के त मजा आइरहेछ।
फेरि मोबाइल पनि हालेको छ
अहिले चाहिँ हामी चाहिँ यहाँनिर आएर होइन टक्कै यहाँनिर चाहिँ चिल गरेर छौँ। हुन्न,
डाइरेक्ट अगाडि मात्रै हो।
यति दामी देखिरहेको छ यार। हरियाली चाहिँ अहिले चाहिँ छैन, अलि पछि देखिन्छ हरियाली चाहिँ। माखेरि तल चाहिँ गाउँ रहेछ यार, आमा कत्रो रहेछ। ल साथी अहिले एकछिन पछि भेट्नुपर्छ है त। हामी चाहिँ 6 जना चिलमा छौँ आज चाहिँ है। आमा हामी जान्छौँ ऊ माथिको डाँडा है साथी हो। ओ माथिको टावर देखिरहेको छ, हल्का हल्का टावर देखिरहेको छ। आमामा हावा त ल डेन्जर चलेको छ। एकछिन चाहिँ हामी चाहिँ रोयल इनफिल्डको राइडमा पनि आएको थियौँ होइन, तर त्यो टाइममा चाहिँ हामी त्यस्तो घुम्न पाएको थिएनौँ क्या। आज चाहिँ पुरै फुल इन्जोय लिन्छौँ जस्तो मानिरहेको छौँ होइन, तर हामीसँग चाहिँ टाइम चाहिँ छैन। तर फेरि घोराइ गएर अहिले हामी चाहिँ 5 बजीतिर चाहिँ उहाँ घोराइ पुगिहाल्नु पर्ने छ, किनभने चाहिँ अहिले आज फेरि क्लासको केटाकेटीहरूसँग सब भेट हुनु छ नि त, त्यही भएर चाहिँ अहिले छिटै जानुपर्छ। तर मलाई यहाँनिरको बाटो पनि दामी लाग्छ नि, साइसामा पोल भएको टक्क घुमेको है, चिल दामी लाग्छ क्या, बब्बल लाग्छ। यहाँ ल्याऊ ल्याऊ।
नवीन दादा तपाईँको बारेमा लालीको साइकल
ल
पैसा त
ल ल ल ल ल ल
दुईजना स्पोन्सर भेटियो बाने, दुईजना स्पोन्सर भेटियो।
पैसा बच्यो राजा मेरो।
ल ल सबै राख। फेरि अलि पछि घर जाँदाखेरि टक्क आऊ है, अलि जम्बो जम्बो लिएर आउन। अहिले फर्किन्छौँ हामी। ल
मलाई चाहिहाल्छ
बस ल, बाई बाई। यहाँनिर पनि दामी लाग्छ यार यो रोड चाहिँ यार, बब्बाल लाग्छ यहाँनिर पनि यताउता चारैतिर होइन। हो ओ लालीगुराँसहरू त ऊ नि फुच्चीहरू कसरी चढ्छ त यार रुखमा यार, यहाँ एकदम बब्बाल रहेछ है। सो हामी चाहिँ फाइनल्ली बङ्गलाचुली आइसक्यौँ है। अझै यहाँदेखि चढ्नुपर्छ माथि होइन। अब यहाँ चाहिँ अब टक्क खानासाना अब के के हुन्छ बनाउनु पठाउने, अनि त्यसपछि चाहिँ हामी चाहिँ माथितिर लाग्छौँ। ओ माथि त्यो लेकमा जानुपर्छ, माथि धारामा पुग्न चाहिँ। आमामामा भगवान् पनि रहेछ, मन्दिर रहेछ, र गर्नुपर्छ यार। कहाँ हो सोल्टी हो? जानु त यतै हो।
भनेर
कहाँ हो? जाऊँ न त। अस्ति खाएको ठाउँ कहाँ हो? यसले अस्ति आएर खाएको रहेछ क्या, त्यही भएर चाहिँ फेरि त्यो ठाउँमा जानु आएको। सो फाइनली हामी आइसक्यौँ। लोकल रक्सी
खाइहाल्छ नि दिल खानमा।
पाण्डे खान्छु नि।
के खान्न?